दर्शकवृन्द सम्पूर्ण हार्दिक नमस्कार छ। यतिखेर म बेलबारी नगरपालिका वार्ड नम्बर 2 स्थित यो ठ्याक्कै किस्ती खोलाको यो किनारमा छु र यो देखिराख्नु भएको घर दिलबहादुर राउतको घरको आँगनमा छु र उहाँ चाहिँ वृद्ध अवस्थाको हुनुहुन्छ। उहाँको श्रीमती र उहाँको जुन यो देखिराख्नु भएको नाति हुनुहुन्छ यहाँनिर। अनि यो जुन देखिराख्नु भएको घर पनि विगतमा यहाँकै स्थानीय समाजहरूले सहयोग गरेर, आर्थिक सहयोग गरेर यो बनाएको घर र यो बसिराख्नु भएको भूमि पनि यो चाहिँ उहाँहरूलाई प्रदान गरिएको भनेर चाहिँ नि उहाँले भन्नुभएको छ। र यो अब सायदै मलाई लाग्छ यो के हुन्छ, यो नेपाल सरकारको नीति जुन रूपमा काठमाडौँमा भइरहेको जस्तै अवस्था आयो भने सायद यहाँबाट उठ्नुपर्ने स्थितिहरू पनि आउन सक्छ। तर त्यो भोलिको कुरा, त्यो हुन सक्ला। तर अहिले तत्कालको लागि यो घरलाई थोरै व्यवस्थापन गर्नुपर्ने स्थितिहरू देखिन्छ। तर यदि यो सरकारले फेरि यो घरलाई नै भत्काउने खालको योजनाहरू ल्याएर आयो भने चाहिँ अब उहाँलाई अत्यन्तै दुःखमा, समस्यामा पर्न सक्ने सम्भावनाहरू पनि देखेका छौँ। यद्यपि त्यो हामीले त्यो समस्या नआएको खण्डमा हामीले यो घरलाई थोरै संरक्षण गर्न पर्ने आवश्यकता भएको हुँदाखेरि र विशेष गरेर उहाँहरूको घरमा उहाँहरू वृद्ध आमा वृद्ध बुवा मात्रै रहनुभएको र साथमा चाहिँ यहाँ उहाँहरूको नाति कान्छो छोरोको छोरा चाहिँ यो अवस्थामा चाहिँ हुनुहुन्छ।
नाति हो, नाति।
र के हो बुवा, नमस्कार।
नमस्कार।
तपाईँको जुन यो घरको भिडियो हामीले लिँदैछौँ, तपाईँको भिडियो देश विदेशबाट हेर्नुहुन्छ। तपाईँको घर यसरी चाहिँ नि तपाईँले भनिसक्नु भएको छ अघि पनि होइन, यो तपाईँलाई कसैले प्रदान गर्नुभयो जग्गा र सबैजनाले तपाईँलाई चिन्ने साथीहरूले, साथीभाइ इष्टमित्रले सहयोग गरेर यो बनेको घर छ। तर यो पूर्ण रूपमा व्यवस्थापित चाहिँ छैन, यसलाई थोरै व्यवस्थापन गर्नुपर्ने छ।
छैन।
के छ भनिदिनुहोस्, थोरै टाटेबेराहरू बनाउनु पर्ने छ कि काहीँ के छ देखाउन सक्नुहुन्छ?
हो, सब
उहाँले देखाउनको लागि लाँदै हुनुहुन्छ हामीलाई।
यो
ए, यो पुरै प्लास्टिकले
टाटी लगाएर यो भुइँमा कुहिएको हुनाले मैले यो लगाएको।
बारिएको रहेछ। हजुर हजुर हजुर।
यो भुइँ कुहिएको हुनाले यस्तो लगाएको छ।
ए ए यो भित्रको टाटेबेरा चाहिँ सबै गइसक्यो, सबै गइसक्यो है।
छैन, भुइँमा जलप छ। अनि यता
ए टोइलेट पनि यो अवस्थाको रहेछ, यसलाई पनि मर्मत गर्नुपर्ने अवस्था रहेछ।
यता यता हेरिबस्छु। यहाँ चाहिँ देखाइदिनु सबैभन्दा।
अहो
ए अब यो टोयलेट गइगयो, यो पानीले
हजुर।
पैनीले गर्दा टोइलेट जान
भत्काउनु यो
ए
आँटिहाल्यो।
टोयलेट गइगयो।
हजुर,
ए
यो पैनी हो, यो
हजुर,
पैनी, यो सरकारी पैनी हो।
सरकारी पैनी। अब यो बनिसकेको कि बन्नेवाला हो? यो
यो
खोइ बनाउने भनेर
बनाउ।
उँधोबाट वाल लाउँदा चाहिँ ढुङ्गाको वाल लाउँदा चाहिँ मर्छ।
बनाएनन्।
अनि यी हेरिबस्छु यो अहिले 10 वर्ष भयो छैन टाटी।
हजुर हजुर,
यो मैले टिक यसो लगाएको छु।
सबै चाहिँ नि मकिसकेको अवस्था रहेछ होइन, सबै मकिसकेको अवस्था रहेछ। फेर्नुपर्ने स्थिति रहेछ।
हामीलाई अब दाता माता बनिएर आउनुभयो हजुरहरूले, अब खोजी चासो गरेर बस्नु।
अब यो यस्तै अवस्था छ। यो यति चाहिँ मलाई
अब यो बनाउँदा बाबु यो खर्च निकै लाग्छ, यो वालै उठाउनु पर्ने नसकेर हो, वनमा हुन्छ छैन हातमा,
यो श्रम दिएकै हो मलाई। त्यो टोयलेटदेखि यता, यति चाहिँ दिएकै हो म।
तपाईँले सुन्नु भएको छ अहिले नि जग्गामा बन्दै गरेको घरहरू भत्काउँदैछ नि, सुन्नु भएको छ?
त्यो पनि सुनेको छ,
हेर्दैछौँ के
यदि त्यो सिस्टम यहाँ पनि आयो भने तपाईँको पनि घर भत्किनेवाला छ होइन? तर त्यो अवस्था आयो भने तपाईँको के छ, व्यवस्थापन हुन सक्ने सम्भावना छ कहीँ?
केही पनि छैन।
केही छैन है।
केही छैन, केही।
यही हाम्रो उपाय।
झन् योभन्दा झन् बिजोक हुने स्थिति आउँछ,
छैन। झन् बिजोग, बस्ने ठाउँै छैन।
यो आएर बाइचान्स भत्कायो भने हाम्रो कहीँ उपाय छ, कहाँ खाने कहाँ बस्ने?
कि भाडैमा जानु पर्यो, कि भाडा लिएर बस्नु पर्यो, कि रुखा फेदमा बस्नु पर्यो।
बस्नु पर्यो, झन् योभन्दा बिजोक अवस्थामा
अब उहाँहरूको भाडा दिएर बस्ने अवस्था पनि छैन।
ए बिजोग बिजोग,
छैन, उहाँहरूको आय स्रोत पनि छैन।
आय स्रोत कतैबाट पनि छैन,
जसले तसले भाडा पनि दिँदैन यो अपाङ्ग देखेपछि।
हो हो
दिँदैन।
भाडा दिए पनि कहाँबाट ल्याएर तिर्ने त?
त्यही त,
हो, काम गर्न सक्नुहुन्न हजुरहरू होइन?
खानु। हजुर
त अरू
म 75 वर्ष,
एकदम निम्न
अनि 75 वर्षको हुनुहुन्छ,
यो 65 वर्ष,
प्रकारको हुनुहुन्छ उहाँ।
65, आमा चाहिँ 65 पुग्नु भएको हो।
हजुर,
65 वर्षबाट नागी होला।
यस्तो छ बाबु।
यहाँदेखि चाहिँ उता तपाईँहरूको होइन, यो लगभग कति छ माटो चाहिँ यहाँ नाप्दाखेरि?
यहाँ
8 धुर, 8 धुर लेखिएको छ।
पहिले नापीमा निशा प्रमाण कागज।
ए
यो चाहिँ त्यतिकै चोक्टो रहेको थियो, हामीले यसै रोकेको, त्यतिकै रोकेको।
हजुर, ल ठिक छ।
अब घर बनाएर एउटाले बनाउने अर्काले भत्काउने भयो भने त अब त्यो चाहिँ
यो अब भन्नुपर्दा यो कल पनि अपाङ्ग सङ्घको विराटनगरको अपाङ्ग सङ्घले हालिदिएको।
ए यो चाहिँ अपाङ्ग सङ्घले हालिदिएको। अनि भित्रको के छ अवस्था? माथि छानाहरू त ठिकै छ होला नि होइन, बनाउनु पर्ने?
हजुर,
अहिले तपाईँहरूको जुन बनाउनु भएको छ नि यो
हेर्नु
के छ, पिलरै रहेछ नि त यहाँ
हजुर, सबैले भर पैसा उ गरेर सङ्कलन गरेर गरिदिएको।
सबैले साथ सहयोगबाट। ए भनेपछि अहिले
आउनु नआउनु
यतिखेरको उसमा चाहिँ नि लगभग
पिल्लर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
ए यो पुरै यो माथि चुइने भएर यसरी यो तिरपाल पनि लाउनु भएको रहेछ होइन, यो माथि लाउनु भएको छ।
यो तिरपल चुने भएर यहाँ पढाइको साल यो बनाएको डाँडाबाट पहिलेका कुहिएर फ्याँकेर, मुङ्रा थिएन, मुङ्रा हालेर यस्तै गरेर टाटी साटी अब यस्तै तरिकाले बनाएको छ। अनि
सबै नै उहाँको देखाइसक्नु भएको छ हामीलाई। लगभग समस्यामै रहेछ भन्ने कुरा अब देखिएको छ। बर्खाको बेला बाछिटा आउँछ, हावाहुरी पानी बर्सात हुँदा चाहिँ बस्नको लागि असहज नै रहेछ। देखियो। अब आउनुहोस् बुवा, बाहिरै बस्नु, एकछिन बाहिर गफ गरौँ। बुवा समस्या त निकै रहेछ होइन, हजुरको समस्या चाहिँ निकै रहेछ। अब अहिले एउटा चासको कुरा अघि पनि गरिहाल्यौँ, त्यो सरकारले भत्कायो भने त झन् बिजोग नै हुन्छ होइन।
हजुर,
त्यसको त विकल्पमा पछि जाउँला हामी, त्यसको पनि अब केही कुराहरू गर्न सक्छौँ, त्यो विषयमा पछि कुरा गरौँला। अब अहिले यसलाई हामी व्यवस्थापन गर्नको लागि यो भिडियो मार्फत हामी अनुरोध गर्छौँ होइन, दाताहरू जो मनकारी हुनुहुन्छ उहाँहरूले अब यो घर निर्माणको लागि पनि र हाम्रो यो नाति, हाम्रो भाइ भतिजा होइन, त्यही अब अवस्था यो छ। यहाँनिर आउनुहोस्,
त पनि आइज।
बस्नु न।
आउनुहुन्छ
यो नाति चाहिँ कुन भाइको छोरा हो?
कान्छो छोराको, यसको बाउ उता सुसाइड भएर मऱ्यो।
बुवा चाहिँ हुनुहुन्छ, बुवा चाहिँ बितिसक्नुभयो। मम्मी पनि हुनुहुन्छ? मम्मी पनि हुनुहुन्छ।
आमा 3 वर्षको उमेरमै पलाइन अर्कैसँग।
ए आमा बेपत्ता। भनेपछि अहिले तपाईँको परिवारमा तपाईँ 75 वर्षको बुवा हुनुहुन्छ, आमा 70 वर्षको हुनुहुन्छ र नाति। तपाईँहरूको घरको जीविका चाहिँ कसरी चल्ने र तपाईँहरू कसरी खानुहुन्छ, कसरी तपाईँहरू काम गर्न सक्नुहुन्न, के छ आय स्रोत तपाईँहरूको?
हाम्रो जीविका भनेको यसको नेपाल सरकारले भत्ता दिएको छ,
कति दिन्छ महिनामा?
महिनाको 4000,
महिनाको 4000।
त्यसैले बाँचेर
3 महिनाको 12,000 आउँछ।
खान पुग्छ?
अनि मेरो 3 महिनाको 12,000। अनि दबाई पानी गर्नु पर्यो डाक्टरको, अनि खानु पर्यो।
कहिलेकाहीँ चोटपटक लाग्छ, उपचार गर्नु पर्यो होइन?
बिरामी
यहाँ अहिले हिँड्दैन म, यसो गर्दै हिँड्दैछु, दबाई यति छ, यहाँ दुख्छ,
अहिले यहाँ औषधि पैसा हुनु भने एक 1.5 लाख रुपियाँ लाग्छ बाबु। के यसरी यहाँ देख्नु नि यसो गरे
हिँड्नै सक्दिनँ,
अनि दबाई गर्नु जाँदाखेरि कति गर्दै
थरथरी कामले
हिँड्नै सक्दिनँ।
पोहोर पराएको साल यो नगरपालिकाबाट यताउता सुनिललाई फोन गरेर दबाई गराएँ पराएको साल।
सुनिल शर्मा, नोबेल हस्पिटलमा।
हजुर, अब
अपरेसन गरेको
ए के छ अनि तपाईँहरूको वृद्ध अवस्थामा भएको हुनाले के अरे उपचारमा छुट छ कि बिमाहरू गर्नु भएको छ कि छैन तपाईँहरूले?
स्वास्थ्य बिमा छ, तर यसको पनि छ।
स्वास्थ्य बिमा चाहिँ गर्नुभएको छ, उहाँको पनि होला होइन, बाबुको पनि छ।
हामी
दबाई पानी दिँदैनन्, किनेर खानै पर्यो, कति कुरा पाइँदैन।
तर पनि आवश्यक दबाईहरू पाइँदैन होइन, स्वास्थ्य बिमाबाट पनि पर्खिनुपर्छ,
यही त
अलिकति दाम पर्ने दबाई चाहिँ छैन भन्छन्, भन्नुहुन्छ।
बाहिर किन्नुपर्छ।
अनि अब ल्याएर चाहिँ खाँदैछु दबाई,
जानु आउनलाई अब फेरि साधन छैन, जानु
साधन छैन,
जानु आउनु
पर्यो होइन।
पैसै लाग्छ नानी।
पर्यो, भाडा चाहियो। अनि यसलाई अब यसो खानु पर्यो, दहीमही यसो दुध त ल्याएर खानु पर्यो, अनि आफू पनि खानु पर्यो।
कहाँ पुग्छ नानी, 3 महिनामा 24,000 रुपियाँ आउँछ।
अनि तागत भन्ने छैन,
यो नाति अहिले 6 महिना जति हो घरमै छ। त्यहाँ एउटा
नाति भनेको चाहिँ उहाँको ठुलो बुवाको छोरो, उहाँको ठुलो बुवाको
त्यही हो। टाइगरको छोरो।
अनि उसले पनि कामै भेटेको छैन।
छोरो चाहिँ के गर्नुहुन्छ उहाँको जुन छ नि बाबुको अवस्था विशेष गरेर समस्या चाहिँ अब बाबुको देख्छु मैले हेर्दाखेरि चाहिँ होइन।
त्यो
यस्तैको छ
हजुर
घर पनि लगभग लगभग अब यसलाई मेन्टेन गर्न सकिन्छ, तर बाबुलाई चाहिँ अब मान्छे जन्मेपछि एक दिन जाने नै हो होइन।
सबैभन्दा ठुलो।
हजुर हजुर।
अब गलत अर्थ नलागोस्, एक प्रकारले तपाईँहरू वृद्ध वृद्ध भइसक्नुभयो, उसको त यस्तै भए पनि जीवन त लामो छ होइन, तपाईँहरूभन्दा त लामो छ नि त जीवन।
लामो छ।
तपाईँहरू भइन्जेल चाहिँ तपाईँले जस्तो तस्तो हेर्नुहुन्छ, तर त्योभन्दा पछि त हेर्ने मान्छे छैन।
छैन।
त्यसले गर्दाखेरि विशेष चाहिँ उहाँलाई सहयोग चाहिँ चाहिने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। यदि उहाँलाई एउटा कुनै पनि अक्षय कोष जस्तो राखेर होइन आर्थिक सहयोग गर्ने दाताहरूले चाहिँ सहयोग गर्नुभयो भने चाहिँ त्यो कोषबाट चाहिँ उहाँलाई उहाँको जति पनि
हो बाबु, यो चाहिँ एकदम
यो खोर्सानीको एउटा क्लबले व्हिलचेयर पनि दिएको छ, पर पर हिँडाउने,
खान लाउन, त्यो चाहिँ हिँड्नको लागि
खोर्सानीबाट त यताउता यताउता
हिँड्नको लागि व्हिलचेयर ऊ त्यहाँ छ, राखी
भयो।
कहीँ जान ओर्दा
छोडेको छ, कहीँ जान ओर्दा।
नेपाल सरकारले उहाँहरूलाई व्यवस्थापन गर्न सक्ने खालको कुनै सिस्टम रहेन रहेछ,
नेपाल सरकारले त्यही भत्ता दिएको छ।
अब त्यही भत्ता दिएको छ बाबु, केही पनि छैन,
त्योभन्दा अरू केही छैन।
अरू कहिलेकाहीँ
उहाँलाई लत्ता कपडादेखि लिएर
छैन छैन।
पख्न हो, कहिलेकाहीँ सङ्घ संस्थाहरूले चामल सामल यस्तै उस्तै ल्याइदिन्छन्। ए सुकुना स्कुलले 2 खेप ल्याइदियो होइन, उता पारी एकजना दाहाल भाइ केटाले एक खेप ल्याइदिए, अर्जुन दाहाल केटा यहाँ दाँतामा सुन बाँधेको छन् उनले।
तल तल खोलेको रहेछ नि।
अनि यहाँ एकजना राई भाइले उनकी छोरी डाक्टर पास गरेछिन्, हेर्नुहोस्। अनि म त यस्ता अपाङ्गहरूलाई केही सहयोग गर्छु, दुखी गरिबलाई भनिछिन्। अनि उनले यसलाई लुगा फाटोदेखि लिएर खाने सबै इत्यादि कुरा लगभग 5-7 हजार जतिको सामान ल्याएर हिजो अस्ति दिनुभयो होइन। अनि यस्तै अब म बुढो भएँ, केही काम गर्न सक्दिनँ, यो आमा छ यताउति कुचे यसो उसो। अनि छोरो जेठो
हजुर
अब त्यो पनि निकाल्न सकेको
अँ
छोरोलाई अब सिधै भन्नुपर्दा धेरै वर्ष यो खायो, 2-2.5 वर्ष भएको थियो छोडेको।
हजुर हजुर
उ त्यहाँ पारिपट्टि त्यो कटेज छ नि, त्यो दोकान गर्दा
हजुर हजुर
होइन, देख्नु भएको होला, यतै हरेको थाहा छ उहाँलाई।
गर्दै डिप्रेसन भयो।
हजुर।
डिप्रेसन भएर अहिले 15 दिन बाटो हेर्दा पनि केही नलागेर हातमा लौरो लिएर घरि जुत्ता लिएर घरि के लिएर कुद्न थाल्यो, बाटबाट ठेगानको कुरो गर्न छोडो। अनि सबै
बाबु बोल्न सक्नुहुन्छ?
बोल्दैन।
नाम के हो बाबु? के हो नाम चाहिँ बाबु?
जगत बहादुर राउत।
नमस्कार, नमस्कार गर्नुहोस् त।
लु नमस्कार।
नमस्कार। यति धेरै के अरे उहाँको जुन बाहिर हिँड्ने डुल्ने बोल्ने जति चाहिराख्नु भएको छ उहाँको भित्री अब आत्माबाट चाहिँ, तर सकिराख्नु भएको छैन।
यहाँ नै छैन।
र यहाँ उहाँको घर पनि देखिसक्नु भएको छ। यो भिडियो त जसले हेर्नुहुन्छ, विशेष गरेर म के आग्रह अनुरोध गर्छु भने हाम्रो यो सानो बाबुको लागि चाहिँ आर्थिकै आवश्यकता देखिएको छ। उहाँको व्यवस्थापनको लागि उहाँलाई खाना लाउन नेपाल सरकारले महिनाको 4000 दिएको रकमलाई सायदै उसको जीवनलाई पूर्ण हुन सक्दैन, किनभने अहिले बुवा आमा हुनुहुन्छ, उहाँले संरक्षण गरिराख्नु भएको छ, तर भोलिको दिनमा चाहिँ उहाँलाई संरक्षण गर्ने मान्छे पनि राख्नुपर्ने स्थिति देखिएको हुन्छ।
अनि अर्को कुरो म के भन्छु भने सर, अब देख्ने भोलि नबोल्न हौ,
त्यसैले के भन्नुहुन्छ तपाईँले, आमाले के भन्नुहुन्छ तपाईँहरू एकचोटि जसले यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले आफ्नो भनाइ राख्नु होला। यहाँनिर बस्नु दुवैजना पालो गरेर बोल्नुहोस् ल।
यो दिशा पिसा पर नसरेकोलाई सङ्घ संस्थाले लिन मानेन, लिँदो रहन्छ।
दिँदौँ पनि हामी चुप लागेर बस्यौँ, के भन्नु आँट्नु भन्नु।
हजुर ठिक छ। अब यो भिडियो तपाईँहरूको भिडियो जुन बाहिरबाट हेर्नुहुन्छ
अब बाबु धन्यवाद सबैजना, देश परदेश भाइ बहिनी बुवा आमा दाजुभाइ सबैलाई मेरो नमस्कार, सबैलाई मेरो नमस्कार।
सबैलाई चिताको कुरा फुल राम्रो होस्, फलौँ फुलौँ, गरिबको उपकार गर्नु नै धेरै राम्रो हो।
हामी जस्तो अब यस्तै छौँ, अब हामीलाई मन त थिएन होला। अब हाम्रो छोरा पनि अब दुई भाइ छन् नै थिएन, एउटा अब गयो। यस्तै पानीहरू डुब्ने पानीहरू खाएर नचाहिने कुरा खाएर आफै एउटा कामको छोरो यस्तै थियो।
के भन्नुहुन्छ लु अन्तिममा भनिदिनुहोस् त, यो भिडियो हेर्नुहुने महानुभावहरूलाई।
यसको बाबा अब आफै शरीर त्यागो, अब जेठो छोरो यस्तै अब खालि कुलतमा लागेर 2-2.5 वर्ष भएको थियो, सुध्रेको। अहिले अब डिप्रेसन भएर खान्थ्यो, पहिले जाँडो खिने खान्थ्यो, ढाँट्नु हुँदैन खान्थ्यो, तर 2 वर्ष भएर थियो, 2.5 वर्ष 2 वर्ष जति अहिले लास्टमा डिप्रेसन भएर
निकाल्न
निकाल्न सकेको छैन। अब उहाँ हालेको छ, र्यापमा हालेको छ यहाँ केराबारी।
कहाँ हुनुहुन्छ उहाँ? ए
अब त्यो कसरी निकाल्ने, अब म यस्तो हुन्न, राम्रो भएँ, मलाई कसरी निकाल्ने भनेर समाचार पठाउँदैछ। एक दुईचोटि भयो फाल्टु मान्छेलाई। हामी साह्रै तनावमा छौँ, कहाँबाट निकाल्ने, घर घर मागेर हिँड्दा पनि कति सबैले हामीलाई सपरेसन गरेर राख्नु भएको।
मान्छेलाई निकाल्न नसक्दाखेरि
अब माग्न पनि लाज हुन्छ, घर घर 5 रुपियाँ 10 रुपियाँ मागेर 5 रुपियाँ 10 रुपियाँ लिएर सबैको दुःखै हुन्छ घरमा।
सरकारले ल्याएर
अब सबैजनाले थुक्दा पोखरी बनिन्छ, कमिलाले माटो उठायो भने डिम्को हुन्छ धेरैले भन्ने कुराहरू, यस्तै कुरा मेरो बिन्ती छ। अब मेरो नाति हो यो, हामी बुढाबुढी हौँ।
सरकारले नै हेर्नुपर्छ।
अब यो भिडियो हेरिदिने सबै बाबुहरूलाई, नानी बच्चाहरू, सबै बालबच्चा, मेरा भाइ बहिनी छोराछोरी, भाइ बहिनीसम्म, मेरा छोरा नातिसम्मकालाई धन्यवाद। हजुरहरूकै दया हुन्छ, हजुरहरूको हृदयमा दया बसोस्, हजुरहरूलाई नि भगवान्ले कृपा गरून्, दया गरून्। धन्यवाद।
भनेपछि सकेको सहयोग गर्न सक्नुहुन्छ उहाँले, होइन?
हजुर, अब सकेको सहयोग कतिसम्म गर्न सक्नुहुन्छ, यी यस्तै भिडियो गर्नुभयो यहाँ बाबुले, हामीलाई थाहा थिएन, आउनुभयो हामीलाई देखेर बुझेरै यहाँ आएर हामीले सोधी खोजी गरेको हो।
सबैभन्दा छिटो चाहिँ केराबारीको निकाल्ने
उहाँ जेठा छोरालाई चाहिँ कति लाग्दो रहेछ निकाल्नको लागि?
निकाल्नलाई 1 लाख रुपियाँ।
1 लाख रुपियाँ दिनुपर्ने उहाँलाई।
हजुर
र त्यो नभएको कारणले गर्दाखेरि दिनदिनै बढिराखेको होला बिरामी।
हजुर, अब
बढिरहेको छ।
3 महिना भयो,
भाउ त साह्रै
3 महिनाको समस्या सँगसँगै यो हाम्रो
सबै दाता माताले कल्याण गरिदिनुहुन्छ भने अब हात थापेर खाने हाम्रो ऊ हात थाप्ने काम र पऱ्यो। अब लु अब हामी दिन्छौँ भन्दा हामी हात थाप्छौँ। अब यस्तो मेरो नाति छ अपाङ्ग, ए दुईवटा छोरामा एउटा छोरो आफ्नो बुद्धिले गयो।
अब खोजेरै हिँड्ने ठाउँमा घरमा आएर
अब एउटा छोरो भएको पनि डिप्रेसन
खोजी चासो गरिदिनु भयो, दया राखिदिनु भयो, दया होस्।
भएर कुरा टुङ्गाका नगरेर 15-22 दिन बाटो हेर्दा पनि केही नलागेर सबै गाउँलेहरूले सल्लाह गरेर एकखेप हालिदिउँ न त सुधार केन्द्रमा चेत्छ कि भन्ने सल्लाह गरेर हालेछन् म सबैले।
सबैलाई के गर्नु अब आफ्नो हेर्नु।
अब निकाल्ने उपाय छैन। बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ भइरहेछौँ।
बेलुका खायो बिहान छैन।
ए हामी दुईजना नातिको र म बुढाको भत्ताले खान्छौँ, त्यसमा दबाई पानी पो गर्नु कि यसो काहीँ हिँड्नु पर्दाखेरि
अहिले बिजुलीको बिल तिर्नु कि के गर्नु कति
भाडै लाग्छ, त्यही पैसाले भाडा जानु पर्यो। आफ्नो मान्छेकोमा कुनै कार्य हुन्छ बोलाउँछन्, त्यहाँ जानु पर्यो, त्यही पैसा खर्च गर्नु पर्यो। हर कुरा यसमा हामीले गरेर खाएको अहिले 10-11 वर्ष। उसको आमाले 3 वर्षमा छोडिहाल्यो, अनि बाउ त्यस्तो भयो। अब दिसा पिसाब नपन्सेकोलाई सङ्घ संस्थाले लिन मान्दो रहेनछ, हामीसँग पैसा थोरै छ, दिसा पिसाब सोर्ने मान्छेलाई। हजुर अब यो जहाँ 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 यो भिडियो पुगेको छ, हजुरहरूको भित्र
हृदयमा बनाओस् है सबै,
दयाले, अब दया मायाले कति हजुरहरूले सरसहयोग दिन सक्नुहुन्छ, हजुरहरूलाई धन्यवाद भन्छु म।
यति नै हात थाप्छु म मसँग छैन
यति नै कुरा।
हस्, धेरै धेरै धन्यवाद बुवा।
हवस्।
पक्कै पनि अब यो तपाईँको भिडियो हामी सामाजिक सञ्जाल मार्फत प्रचारमा अगाडि लानेछौँ र तपाईँको यो भिडियो हेरिसक्नु भएपछि पक्कै पनि कोही न कोही त दयामाया भएको व्यक्तिहरू पाउँछौँ, भेट्छौँ होला। र हामी त्यति ठुलो आशा पनि नगरौँ र शून्यता चाहिँ पक्कै पनि हुँदैन भन्ने हामीलाई लाग्छ, हाम्रो जुन प्रकारले हामीले काम गरिरहेको हुँदाखेरि। त्यसैले यो
तर मोबाइलबाट सुन्यौँ, तर हामी त मर्नुभन्दा विकल्प अरू केही नै छैन, हाम्रो उपाय चाहिँ छैन। त्यहाँमाथि अपाङ्ग त छोरो नाति गरी खाने। अब स्थिति यस्तो छ, बिहान खाएर बेलुका खाने।
लु परमेश्वरी।
ल हुन्छ, बुवा, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र जसले यो भिडियो हेर्नुभयो, तपाईँहरूको मोबाइलको स्क्रिनमा यो भिडियो आएको छ भने पक्कै पनि तपाईँको एक एक रुपियाँको सहयोगले 100 रुपियाँ बन्छ, सय सय रुपियाँ गरेर 1000 रुपियाँ बन्छ र हजार हजारले लाखौँ रुपियाँ बन्न सक्छ। र यहाँ उहाँहरूको जुन अवस्थालाई यो स्तरबाट माथि उकास्नको लागि, यो जुन देखिराख्नु भएको घरलाई व्यवस्थित गर्नको लागि र यो विशेष गरेर नातिको अवस्थाको उहाँको चाहिँ जीवन निर्वाह जीवन बाँच्नको लागि सहजता बनाउनको लागि यहाँको सानो सानो सहयोग, यहाँको आर्थिक सहयोगले सहजता हुन्छ। एउटा मानव सेवा नै धर्म हो। त्यसैले तपाईँको मनभित्रबाट तपाईँलाई जबरजस्ती करकाप छैन। तपाईँले यो भिडियो हेरिसक्नु भएपछि यदि सहयोग गर्नुपर्छ जस्तो लाग्छ भने पक्कै पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले भर्खरै पनि एकजना दिदीको घर बनाएर चाहिँ सकिसकेका छौँ यही भिडियो मार्फतबाट भने अब दोस्रो पटकमा उहाँको यो घरलाई हामी संरक्षण गर्नको लागि, यी नातिको चाहिँ व्यवस्थापन गर्नको लागि हामी तयारी जुन भिडियो पोस्ट गर्दैछौँ, तपाईँहरूलाई दयामाया लाग्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। र मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यस्तै किसिमको भिडियोहरू फेरि पनि यहाँले हेर्न चाहनुहुन्छ भने विभिन्न जानकारीमूलक भिडियोहरू, विभिन्न चाहिँ उद्धारका भिडियोहरू, विभिन्न चाहिँ समस्यामा परेको भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट, सेयर गर्नुहोला। र मैले गर्नुपर्ने अझै सुधार्नुपर्ने कुराहरू छन् भने पनि कमेन्ट गर्नुहोला। र राम्रो लाग्यो, नराम्रो लाग्यो, के लाग्यो, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट अवश्य पनि गर्नुहोला। र यो व्यवस्थापनको लागि सहयोगी दादाहरू सङ्कलन गर्नलाई चाहिँ धेरैभन्दा धेरैमा यो भिडियो पुर्याउनको लागि एक सेयर चाहिँ अवश्य पनि गर्नुहोला। Thank you so much. सम्पूर्णको जय होस्। धन्यवाद।